नववर्ष 2075 को पावन अवसरमा सम्पूर्ण महानगरवासी, समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं सुस्वास्थ्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। विद्यासुन्दर शाक्य, प्रमुख एवं काठमाडौँ महानगरपालिका। नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नववर्ष 2075 को पावन अवसरमा सुख, शान्ति र समृद्धिको कामना गर्दै सुरुवात गरौँ काठमाडौँ महानगरपालिकाका गतिविधिहरू।
काठमाडौँ महानगरपालिका वडा 11 कार्यालय र नर्भिक अन्तर्राष्ट्रिय अस्पताल बीच वडा 11 का वडावासीलाई स्वास्थ्य जाँचका निम्ति सहुलियत दिने विषयमा सम्झौता भएको छ। अस्पतालको 25औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमका बीच वडा 11 कार्यालयका तर्फबाट वडा अध्यक्ष हिरालाल तण्डुकार र अस्पतालका तर्फबाट कार्यकारी निर्देशक राजेन्द्र बहादुर सिंहले सम्झौता पत्रमा हस्ताक्षर गर्दै सम्झौताको थालनी गर्नुभएको हो।
लागि नर्भिक र 11 नम्बर वडालाई।
कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले वडावासीको स्वास्थ्यलाई मध्यनजर गर्दै द्विपक्षीय बीच भएको सम्झौता सकारात्मक भएको र सम्झौताले लामो समयसम्म निरन्तरता पाउनेमा आशावादी रहेको धारणा राख्नुभयो।
यो चाहिँ जुन इन्स्टिट्युसनबाट चाहिँ गरिराख्नु भएको हेल्थ सेक्टरमा जुन सर्भिस तपाईँहरूले चाहिँ पुर्याइराख्नु भएको छ, यसमा चाहिँ अझ तपाईँहरूले चाहिँ राम्रोसँग चाहिँ गर्न सकोस् आउने वर्षहरूमा।
वडावासीको स्वास्थ्यलाई मध्यनजर गरी सम्झौता अघि बढाइएको र यसले सकारात्मक सन्देश दिनेछ, वडा अध्यक्ष हिरालाल तण्डुकारको भनाइ थियो।
हाम्रो ज्येष्ठ नागरिक जति छन् त्यो ज्येष्ठ नागरिकले दिँदै गर्ने, त्यसपछि जो बिरामी हुनुहुन्छ यहाँ आउनु हस्पिटलमा आउनुहुन्छ उहाँहरूलाई चाहिँ कार्ड वितरण गर्दै र हामीले केही यो हस्पिटलले सहुलियत दिने भन्ने कुरा हामी दुईजनाको कुरा भइसकेपछि अनि हाम्रो नर्भिकको सबै कर्मचारीसँग साथीहरूसँग बसेर बताएको यसरी जानु पर्ला है भन्नुभएको थियो। त्यही अनुसारले हामीले यो कार्यक्रम गरेका हौँ।
नर्भिक अस्पतालको विकासमा वडावासीहरूको महत्त्वपूर्ण योगदान छ। आउँदा दिनमा यहाँबाट हुने सेवालाई अझ प्रभावकारी बनाउँदै लिएर जान्छौँ, अस्पतालका अध्यक्ष बसन्त कुमार चौधरीको धारणा थियो। सम्झौता पश्चात वडावासीले अस्पतालमा स्वास्थ्य जाँच गर्दा 20% छुट प्राप्त गर्नेछन्। कार्यक्रममा सगरमाथा आरोही महिला पत्रकार समूहलाई आर्थिक सहयोगका साथै नर्भिक झण्डा हस्तान्तरण समेत गरिएको थियो।
दर्शकवृन्द, स्थानीय तह अर्थात् स्थानीय सरकार, स्थानीय सरकारले गरेका सम्पूर्ण निर्णयहरू आम नागरिकसम्म पुर्याउनको लागि राजपत्र प्रकाशन गर्ने गरिन्छ। त्यस्तै काठमाडौँ महानगरपालिकाले पनि स्थानीय राजपत्र प्रकाशन सुरुवात गरिसकेको छ। किन प्रकाशन गर्यो महानगरपालिकाले स्थानीय राजपत्र? के के समावेश गरिन्छ स्थानीय राजपत्रमा? यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
नगर सभाबाट पारित ऐन, नीति, नियमावली, योजना, बजेट, कार्यक्रम लगायतका सम्पूर्ण विषयहरूबारे नागरिक माझ सहज जानकारी गराउन काठमाडौँ महानगरपालिकाले स्थानीय राजपत्र प्रकाशनको सुरुवात गरेको छ। गएको पौष 24 गते प्रमाणीकरण भएको स्थानीय राजपत्र प्रकाशन कार्यविधि बमोजिम राजपत्र प्रकाशन गरिएको हो। राजपत्रको पहिलो भाग अर्थात् भाग नम्बर 1 मा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 को उपदफा 1 बमोजिम काठमाडौँ महानगरपालिकाको नगरसभाले 2074 असार 31 गते जारी गरेको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको आर्थिक ऐन 2074 सर्वसाधारणको जानकारीका लागि प्रकाशन गरिएको छ।
राजपत्र अनुसार महानगरपालिकाको आर्थिक वर्ष 2074-75 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयनको निमित्त स्थानीय कर, शुल्क, दस्तुर र जरिवाना संकलनको प्रशासनिक व्यवस्था गर्न आवश्यक भएकाले नेपालको संविधानको धारा 230 बमोजिम काठमाडौँ महानगरपालिकाको नगरसभाले यो ऐन बनाएको हो। जस अनुसार ऐनको पहिलो दफामा ऐनको नाम काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2074 रहेको छ भने यो ऐन लागूको मिति उल्लेख गरिएको छ। यस्तै ऐनमा कर सम्बन्धी विभिन्न शीर्षकमा 22 वटा दफा रहेका छन्, जसमा सेवाग्राहीले महानगरपालिकामा बुझाउनु पर्ने करहरू घर जग्गा कर तथा सम्पत्ति कर, भूमि कर अथवा मालपोत कर, बहाल कर, व्यवसाय कर, जडीबुटी, कवाडी र जीवजन्तु कर, सवारी साधन कर, विज्ञापन कर, मनोरञ्जन कर, बहाल बिटौरी शुल्क, सवारी साधन पार्किङ शुल्क, ट्रेकिङ र ऱ्याफ्टिङ शुल्क, सेवा शुल्क दस्तुर, पर्यटन शुल्क, जरिवाना, घर जग्गा रजिस्ट्रेसन शुल्क लगायतका शीर्षक उल्लेख छन्। यसैगरी कर तथा शुल्क संकलन कार्यविधिका बारेमा उल्लेख गरिएको छ भने अन्य व्यवस्थामा काठमाडौँ महानगरपालिका विषयगत शाखा, ओडा तथा अन्य कार्यालयहरूबाट सेवा प्रवाह गर्दा सेवाग्राहीले बुझाउनु पर्ने कर, शुल्क, दस्तुर तथा जरिवानालाई सेवासँग आबद्ध गरी अनिवार्य असुल उपर गरी सेवा प्रवाह गर्नुपर्नेछ। तर नागरिकताको सिफारिस तथा व्यक्तिगत घटना दर्ता गर्दा प्रतिबद्धता पत्र लिई सेवा प्रवाह गर्न भने बाधा पुगेको मानिने छैन भनी विस्तार गरिएको छ। यस्तै विभिन्न नियम वा कार्यविधि बनाउन सक्ने, खारेजी गर्न सक्ने लगायतका व्यवस्थाहरू दफामा समेटिएका छन्। राजपत्रको अनुसूची 1 मा काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2074 को दफा 2 सँग सम्बन्धित घरको बनौटका आधारमा घरको मूल्याङ्कन दर उल्लेख गरिएको छ, जसमा घर जग्गा कर निर्धारणलाई न्यायोचित, वैज्ञानिक एवं तथ्यपरक बनाउन जग्गा तथा घरको मूल्याङ्कन दरलाई पुनरावलोकन गरिनेछ। आर्थिक वर्ष 2074-75 का लागि घर जग्गा कर निर्धारण गर्ने आधार र मूल्याङ्कन दर साबिक बमोजिम नै कायम गरिएको छ भनी उल्लेख छ। अनुसूची 2 मा दफा 3 सँग सम्बन्धित मालपोतको दर रेट, जग्गाको वर्ग दर प्रति रोपनी रुपैयाँ, जरिवाना र कैफियत गरी सम्पूर्ण विवरण खुलाइएको छ। यसैगरी अनुसूची 3 मा दफा 4 सँग सम्बन्धित बहाल करको दर रेटका विषयमा उल्लेख छ। यसै अनुसूचीभित्र बहाल कर निर्धारण प्रक्रियाका बारे तीनवटा बुँदामा विषयहरू समेटिएका छन्। यसैगरी अनुसूची 4 मा दफा 5 सँग सम्बन्धित व्यवसाय करको दर रेट र अनुसूची 5 मा दफा 6 सँग सम्बन्धित जडीबुटी, कवाडी माल करको दर रेट उल्लेख गरिएको छ। यसैगरी अनुसूची 6 मा दफा 7 सँग सम्बन्धित सवारी साधन करको दर रेट उल्लेख गरिएको छ। महानगरभित्र ठेगाना रहने गरी दर्ता भएका तथा यहाँ चल्ने सवारी साधनका हकमा यो अनुसूची लागू हुनेछ। इन्जिनबाट चल्ने जुनसुकै दुई पाङ्ग्रे मोटरसाइकल, स्कुटर वा यस्ता सवारी साधनको वार्षिक 400 रुपैयाँ, कार, जीप, भ्यान वा यस्ता चार पाङ्ग्रे सवारी साधनको वार्षिक 1000 रुपैयाँ, टेम्पो र ट्र्याक्टर वा यस्तै सवारी साधनको वार्षिक 3000 रुपैयाँ, हेभी गाडी, डोजर, क्रेन वा यस्तै सवारी साधनको वार्षिक 4000 रुपैयाँ, अन्य सवारी साधनको वार्षिक 1000 रुपैयाँ र विद्युतीय ऊर्जाबाट सञ्चालन हुने र कृषि कार्यमा प्रयोग गरिने सवारी साधनका हकमा तोकिएको दर 50% छुट हुनेछ। अनुसूची 7 मा दफा 8 सँग सम्बन्धित विज्ञापन करको दर रेट उल्लेख छ। अनुसूची 7 को क मा विज्ञापन कुन र कस्ता ठाउँमा राख्न पाइने, कति र कस्तो आकारका राख्न पाइने र कस्तो प्रकारले राख्न नपाइने भन्ने बारे प्रष्ट पारिएको छ भने ख मा विज्ञापनको आकार, प्रकार र प्रकृति अनुसारको कर दर शुल्कका बारे जानकारी गराइएको छ।
अनुसूची 8 मा दफा 9 सँग सम्बन्धित मनोरञ्जन करको दर रेट उल्लेख छ भने अनुसूची 9 मा दफा 10 सँग सम्बन्धित बहाल बिटौरी शुल्कको दर रेट यससँग सम्बन्धित निर्णय नगर कार्यपालिकाले तोके बमोजिम उल्लेख हुनेछ। अनुसूची 10 मा दफा 11 सँग सम्बन्धित पार्किङ शुल्कको सबै दर रेटहरू उल्लेख छ भने अनुसूची 11 मा दफा 12 सँग सम्बन्धित निर्णय नगर कार्यपालिकाले तोके बमोजिम हुने उल्लेख छ। अनुसूची 12 मा दफा 13 सँग सम्बन्धित सेवा शुल्क दस्तुर उल्लेख गरिएको छ। अनुसूची 12 को बुँदा नम्बर 1 मा घर जग्गा नामसारी सिफारिसका लागि 1000, मोही लगत कट्टाका लागि 5000, घर कायम सिफारिसका लागि 1500, छात्रवृत्ति सिफारिसका लागि 100, अस्थायी बसोबास सिफारिसका लागि स्वदेशीलाई 2000 र विदेशीलाई 5000, स्थायी बसोबास सिफारिसका लागि 500, नागरिकता सिफारिसका लागि 50, अङ्गीकृत नागरिकता सिफारिसका लागि 10,000, नक्सा पास भएका घरमा विद्युत जडान सिफारिसका लागि 1000 रुपैयाँ शुल्क लाग्ने जानकारी गराइएको छ। यसैगरी धारा जडान, जग्गा मूल्याङ्कन सिफारिस तथा प्रमाणित, व्यवसाय बन्द, उद्योग ठाउँसारी सिफारिस लगायतका यस्ता अन्य विभिन्न सिफारिसका लागि लाग्ने रकमलाई समेत यस अनुसूचीले समेटेको छ। अनुसूची 13 मा काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2074 को दफा 14 सँग सम्बन्धित पर्यटक शुल्कको दर रेटसँग सम्बन्धित छ। यसमा महानगरको नगर कार्यपालिकाले तोकेका स्थानहरूमा तोके बमोजिम हुनेछ भनिएको छ। यसैगरी अनुसूची 14 मा ऐनको दफा 15 सँग सम्बन्धित जरिवाना सम्बन्धी विषय समेटिएको छ, जसमा पक्राउ परेका ठेलागाडा, फलफूल बोकेका साइकल, घुम्ती पसल, फुटपाथमा पक्राउ परेका सबै प्रकारका सामग्रीहरू फिर्ता गर्दा लाग्ने जरिवाना रकम उल्लेख छ भने अनुसूची 15 मा ऐनको दफा 16 सँग सम्बन्धित घर जग्गा रजिस्ट्रेसन शुल्कको दर रेट नगर कार्यपालिकाले तोके अनुसार हुनेछ भनी उल्लेख गरिएको छ। स्थानीय राजपत्रको पहिलो भागमा काठमाडौँ महानगरपालिकाले आर्थिक ऐनका साथै महानगरपालिकाको आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रम, नगर कार्यपालिका कार्य सम्पादन नियमावली 2074, महानगरपालिका नगरसभा सञ्चालन कार्यविधि 2074, महानगरपालिका अन्तर्गत समिति र उपसमिति गठन सम्बन्धी कार्यविधि 2074 र महानगरपालिका विनियोजन ऐन 2074 मा समेटिएका सम्पूर्ण विषयवस्तुहरू प्रष्ट रूपमा उल्लेख गरिएको छ। महानगरपालिकाका सम्पूर्ण गतिविधिहरूलाई पारदर्शी रूपमा जनतामा जानकारी पुगोस् भन्ने उद्देश्यले प्रकाशनको सुरुवात गरिएको स्थानीय राजपत्र महानगरवासीले अध्ययन गरे नागरिक अधिकार, दायित्व र संस्थाको जवाफदेहिताबारे दुवै पक्ष थप सचेत हुने देखिन्छ।
दर्शकवृन्द, यिनै गतिविधि सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।